रवि लामिछाने पनि जेलबाट धम्क्याइराखेका छन्। अब भनेको त सर्वपक्षीय आम सहमतिको विकल्प केही पनि छैन।
मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गरे यो सरकार विरुद्ध, त्यो आन्दोलनको गन्तव्य छ?
त्यो आन्दोलनको गन्तव्य ठुल्ठुला विद्वानहरूले पनि भनिसके, राजाको महत्त्व रहेछ भनिसके, यिनीहरूले हामीहरूको ज्यान लिने रहेछन्, वास्तवमा यिनीहरू नै लुसिफर रहेछन्, यिनीहरू हाम्रो रगत पिउन आएका रहेछन् भनेर बुझ्नु पर्यो नि त। सुदन गुरुङलाई त बालुवाटार प्रवेश चाहिँ निषिद्ध गरियो। एकातिर जेन्जीहरू बालुवाटारमा गएर किचकिच गर्न थाले भनेदेखि अर्कातिर दुर्गा प्रसाई चाहिँ आफ्नो निवासबाट चाहिँ ध्वास चढ्न थाले। क्याबिनेटमा बसेको मान्छे हाम्रो इन्डिया भनेर हिँड्छ खुल्लम खुल्ला। देउपाले के गरे, यति बवन्डर खडा गरेर देशमा आगो लगाए र आफ्नो अनुकूलको पात्रलाई त्यहाँ कार्यवाहक बनाएर आफू छड्किदिए उता। मलाई लाग्छ उनी या त आउँदै आउँदैनन्, आए भने पनि उनको यहाँ प्रधानमन्त्री निश्चित भएपछि मात्रै फर्केर आउँछन्। रुने कराउने मात्रै, फेरि चुनावको एउटा मार्गचित्र पनि नबनाउने, अनि बालुवाटारमा बसेर रोएर या हातो गरेर अनि निर्वाचन हुन्छ। 11 जना मन्त्री चाहिँ चयन गर्न त यस्तो गाह्रो हुँदो रहेछ भने अनि यो राज्य पल्टाउने, संविधान फेर्ने, नेपाल बनाउने त्यो कुरा सहज हुन्छ र भने त्यो सजिलै हुन्छ त्यो कुरा। यो कुरा बुझ्न सक्दा अब अलिकति बाटो खुल्न पनि सक्छ। अब यति पनि नबुझ्ने हो भने त के होला त यहाँ। त्यसकारण मलाई के लागेको भने यो चाहिँ धमिरा हुल्दिने कुरा हो। यो यति थाहा छैन त मान्छेलाई, थाहा छ उनीहरूलाई र योजनाबद्ध उनीहरू यो काम गरिरहेछन्। अब सिंहदरबारको केही गल्ती छैन, सर्वोच्च अदालतको केही गल्ती छैन, प्रतिनिधि सभाको केही गल्ती छैन, त्यो चलाउनेहरूको मात्रै गल्ती छ भन्ने थाहा थिएन उनीहरूलाई। यो योजनाबद्ध प्रहार हो नि यो। अब यसमा पनि लड्छ गोर्खा, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। अनि यो के उनीहरू मूर्ख हुन्, अबुझ हुन्, अराष्ट्रिय हुन्, देश विरोधी हुन्, होइन? खोइ खुल्ले क्याबिनेटमा बसेको मान्छे हाम्रो इन्डिया भनेर हिँड्छ खुल्लम खुल्ला। त्यसको कुनै अर्थ आउँदैन त, आउँदैन भने जस्तो, अथवा त्यसमा पनि डिबेट गर्छ। अब यसको अन्त्य के छ, कहीँ पुग्छ यो बाटो? त जानी बुझी चिजलाई विभिन्याउने र देश सिद्ध्याउने कुरा हो यो। देशवासीले अझ दुःख भोग्नुपर्ने कुरा हो यो। त्यस्तो कुरामा त हामी अल्मलिन सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। अब हामीभन्दा पनि जान्ने, हामीभन्दा पनि ठुल्ठुला होइन, अलिकति उनीहरूलाई मन नपरेको एक शब्द फुस्क्यो भनेदेखि बाँच्नै सकिँदैन। अब अहिले त ठाउँ ठाउँ यहाँ उपत्यका बाहिर जस्तो छ कता हो, हानाहान मञ्चमै हानाहानको कुरा देख्दै थिएँ, त्यतातिर जान्छ बिस्तारै, सिन्कै बाँच्न सकिँदैन। त्यसकारणले आम सहमतिको एउटा सर्वपक्षीय सहमतिको परिवेश निर्माण गर्नु पर्यो। त्यो नगर्ने हो भने बेमतलब द्वन्द्व बढेर जान्छन्। अब दलहरू बिस्तारै तङ्ग्रिन्छन्, उनीहरू सडकमा आउँछन्। अब यहाँ त त्यही हो नि, ढुङ्गामुढाको चलन छ, ढुङ्गामुढा हुन्छ। त्यसकारण यो सब कुरालाई मध्यनजर राखेर राजनीतिक शक्ति र स्टेक होल्डरहरूलाई सहमतिमा ल्याउनु, आम सहमतिको वातावरण बनाउनु सबभन्दा राम्रो हुन्छ। अब सजिलो त के थियो भने राज्यले हात उठाइसकेको स्थिति थियो, संविधान ढलिसकेको स्थिति थियो, सम्पूर्ण आत्मसमर्पण गरिसकेको स्थिति थियो। त्यही भएर ढ्याक्कै चाहिँ स्टेरिङ हातमा लिएर सेनाले होस्, जेन्जीले होस्, अरू कसैले होस्, नयाँ तरिकाले चाहिँ अगाडि जाने एउटा मार्गचित्र बनाएको भए हाई टाइम थियो। अब त्यो सबै अहिले गुम्यो। अब अहिले छटपटाए, अहिले रोएर बालुवाटार माग तेर्स्याएर हुन्छ केही? अब भनेको त सर्वपक्षीय आम सहमतिको विकल्प केही पनि छैन। त्यसमा दुर्गा प्रसाईको पनि पर्छन्, त्यसमा चाहिँ रासोपा पनि पर्छ, राजावादीहरू पनि पर्छन्, राजा आफैको पनि कुरा होला, जम्मैले भनिसके नि। अब ठुल्ठुला विद्वानहरूले पनि भनिसके, राजाको महत्त्व रहेछ भनिसके, गोपालमान श्रेष्ठले नै राजालाई पनि सल्लाहमा राखेर विचार विमर्श गर्नुपर्छ उनले पनि भने। हिजो त्यो भन्नेलाई चाहिँ ढुङ्गामुढा गर्थे, अहिले तिनीहरू नै त्यो भन्न थाले। भनेपछि सर्वपक्षीयबाट नै जानु सबैको कल्याणको कुरा हुँदो रहेछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ सबैलाई निषेध गरेर जुन किसिमका राजनीतिक एउटा स्टेकहरू बनेका थिए ती कसैले कुनै परिणाम नदिएपछि नै आजको स्थिति आएको भनेपछि उनीहरू असफल र असक्षम भन्ने त सिद्ध भयो नि।
अब यो अहिलेको अन्तरिम पनि असक्षम र असफल सिद्ध भयो भने अनि के हुन्छ त भोलि? जस्तो प्रहरी अकर्मण्य भन्ने कुरा सिद्ध भयो, अब सशस्त्र पनि अब अहिले केपी ओली, शङ्कर पोखरेलहरू चाहिँ कुर्लिन थालिरहेका छन्, सुरक्षाको कारणले हाम्रो सरकार असफल भयो, उसको असहयोगले गर्दाखेरि हामी भाग्नु परेको हो भन्दैछन्। अब यो हो भने यो पनि गम्भीर विषय भयो। हामी चाहिँ खालि को मन्त्री हुने, चुनाव 21 गते हुन्छ कि हुँदैन भन्ने खालि रुने कराउने मात्रै, फेरि चुनावको एउटा मार्गचित्र पनि नबनाउने, अनि बालुवाटारमा बसेर रोएर या हातो गरेर अनि निर्वाचन हुन्छ भइहाल्यो भने पनि त्यो निर्वाचनले परिणाम दिन्छ। परिणामदायी काम कारबाही पो गर्नु पर्यो त। कहाँ हो त समस्या, के कारणले यस्तो भयो त? त्यहाँ नलाग्दासम्म त हुँदैन वे आउट त।
तर आन्दोलनबाटै निकास दिने भन्छन् नि त दुर्गा प्रसाई, कस्तो कायदा हो यो उनको?
अनि त्यो त अब उनको कायदा हो नि त। आन्दोलनबाट निकास दिन्छु, संविधान फ्याँक्छु, म प्रधानमन्त्री हुन्छु भन्ने उनको कायदा हो। आफ्नो बाटो त हिँड्न पाइन्छ नि,
पाइन्छ। अब यो बाटो कता पुग्छ त्यो पछि समीक्षा गरौँला डाक्टर साहब।
त्यो त त्यसको जोखिम त उनले लिनु पर्यो।
अब हेरौँला उनको आन्दोलनको स्वरूप पनि शान्तिपूर्ण भनेका छन्, अर्को कस्तो हुन्छ त्यस पछाडि अर्को समीक्षा गरौँला। यो एउटा कुरा हो। अहिलेको जे परिवेश छ यसैमाथि अस्त्र बनाउन खोजेको हो रवि लामिछानेले चाहिँ। फेरि रवि लामिछानेको दिन फर्किँदै भन्ने खालका चर्चाहरू पनि छन्। उनले जेलभित्रैबाट चार बुँदे सन्देश पनि छोडेका छन्। हिजो प्रतिशोधमा मलाई थुन्ने सरकारको मुद्दालाई अहिलेको सरकारले कसरी हेर्छ भन्ने कोणबाट प्रश्न उठाएका छन् उनले। यो उनीमाथिको प्रतिशोध हो भन्ने जुन उनको बुझाइ छ त्यसलाई अहिलेको सरकारले फरक तरिकाले सम्बोधन गर्ने स्थिति छ कि छैन? उनी के भन्दैछन् जेलबाट,
अब के भन्दैछन्को पनि फरेन्सिक जाँच गर्नुपर्ने हुन्छ, त्यो कुरा सत्य हो कि होइन। किनभने जे पनि गर्ने जसो पनि गर्ने एउटा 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 अराजक र मनपरी तन्त्र चाहिँ हाबी छ क्या देशमा। मलाई आज एउटा फोन आइरहेको थियो, यो चाहिँ भरतपुर क्याम्पसको विषय थियो। त्यो क्याम्पसले चाहिँ सेवा आयोगको लागि एउटा उम्मेदवारको लागि एउटा लिखत चाहिँ प्रमाणित गरेर पठाइदिएको रहेछ। त्यो चाहिँ उक्त क्याम्पसमा शिक्षा संकाय नै नभएको, तर शिक्षा विषयमा 10 वर्ष पढाएको भनेर ठोकिदिएछ,
जुन चाहिँ शङ्का नै छैन।
संकाय नै छैन। अब यो मैले किन जोडेको भनेदेखि अब रवि लामिछानेलाई पनि अनि गृहमन्त्री स्तर अथवा गृह सचिव स्तरबाट चाहिँ उनलाई त्यहाँबाट रिहाई गर्ने निर्णय भएको भन्ने कागज टेकेर उनी त्यहाँबाट चाहिँ हात यसो गरेर प्रधानमन्त्री हुन बाहिर आएका भन्ने चाहिँ प्रोपेगेन्डा थियो। अब अहिले फेरि चार सूत्रको कुरा आयो। पहिलो त मैले फरेन्सिकको कुरा गरेँ, त्यो चार सूत्र हो कि होइन, पहिला त यो हुनु पर्यो। दोस्रो कुरा उनले के भनेको छ भने पूर्ववर्ती सरकारले मलाई चाहिँ प्रतिशोध स्वरूप थुनेको काल्पनिक आरोप ममाथि लगाइएको हो, अहिलेको सरकारले त्यसलाई के गर्छ भन्ने कुरा आएको छ। जबकि विगत समयमा उनले नै म बरु यसको जे जति मलाई बिगो म त्यो तिर्छु, तर मलाई जेलबाट चाहिँ बाहिर ल्याउनु पर्यो भनिसकेको स्थिति पनि छ। भनेपछि त हामीलाई त गाह्रो भयो नि त। अब किनभने रासोपा भनेको यस्तो पार्टी छ, एक शब्द पनि उसलाई मन नपर्ने बोलिदिनु हुँदैन, या त नबोल्ने, बोल्यो भने उसलाई मनपर्ने मात्रै बोलिदिनुपर्छ। त्यो हामी गर्न सक्दैनौँ, हामी त गुण दोषको आधारमा हो। अहिलेका मान्छेको एउटा नयाँ एउटा भावधारा के बाहिर आयो भनेदेखि उनीहरूलाई मन नपर्ने बोलिदिनु हुँदैन, जय जयकार मात्रै गरिदिनु। दुर्गा प्रसाई भनेको फटा नै हो अथवा प्रचण्ड भनेको क्रान्तिकारी नै हो, केपी ओलीलाई भनेको सिद्ध्याइदिनुपर्छ इत्यादि। अब त्यस्तो गर्न सकिँदैन नि। त्यसकारण हामीलाई चाहिँ के चाहियो भने वास्तविकता के हो। यदि रवि लामिछानेले पनि गल्ती गरेको छैन भने दण्डित गरिनु अनुचित हुन्छ। गल्ती गरेको हो भनेदेखि किन दण्डित नगर्ने, तर समयमा चाहिँ फैसला हुनु पर्यो। अब अहिले अदालतको काम कारबाही हेर्नु न, अब अदालतले संसद पुनर्स्थापना होस्, अरू पनि जति मुद्दा, यही रवि लामिछानेको प्रकरण फेरि स्थगन भन्छ। किन स्थगन? अरूलाई पनि अग्राधिकारमा राख्ने कुरा गर्छ, मन नपरेकालो भने हेर्दा हेर्दैमा।
मिसिल झिकाउनु, जिल्ला अदालतमा गएर चाहिँ बयान लिनु भन्ने कुरा गरेको विरुद्धमा न सर्वोच्चमाथि आग लागि भएको, तर उनीहरूमा सुधार छैन, फेरि त्यही कुरा गर्दैछन्। प्रतिनिधि सभाको कुरालाई अब किन खेलोमेलो बनाउनु पर्यो? नो भनेपछि नो सिद्धियो नि, विद्रोहबाट आएको वस्तु हो त्यो। तर फेरि त्यहाँ पनि फेरि अब के हुन्छ त, फेरि सेकेन्ड आउँछ, फेरि आगो लाग्छ। भनेपछि हामीहरू सुध्रिनेपट्टि छैनौँ भन्ने नै देखिन्छ। मैले हिजैदेखि भनेको के थिएँ भने हामी कि सकिनु पर्यो कि सच्चिनु पर्यो, हामीसँग दुईवटा बाटा मात्रै छन्। खेलखाल झेलझालले अब काम गर्दैन। त्यो खेलखाल र झेलझाल आजको पिँढीले त्यो खेलखाल र झेलझाल त त्यो पचाउनै सक्दैन क्या। किनभने उसलाई के लाग्छ भने मसँग डिग्री छ, मसँग योग्यता छ, मसँग मेरो क्लियर कट मेरो भविष्यको चाहिँ रोड म्याप मसँग क्लियर कट छ, त्यसलाई कसैले पनि व्यवधान डाल्छ भने त्यो मलाई सही हुँदैन भन्ने भावना नै जेनजी हो। वास्तवमा त्यही कारणले यो जेनजी विद्रोह भइराखेको छ। त्यसका एक दुईवटा श्रृङ्खलाहरू विगतदेखि बनेका थिए, पछिल्लो पटक चाहिँ सोसियल मिडियाले त्यसलाई पूर्णता दियो। त्यही तिनवटा सूत्रमा उनीहरू लडिरहेका थिए। अब पर एउटा चतुरे बसिरहेको थियो जो नेपाल र नेपालीलाई सिद्ध्याउन चाहन्थ्यो, ट्याक्कै त्यसलाई पिकअप गर्यो र आजको स्थिति ल्याइदियो। अब सबभन्दा बढी घानमा को पर्यो त भन्दा उही पर्यो नि त। जेनजी समूह नै अहिले सबैभन्दा बढी घानमा छ। राष्ट्रिय परिचय पत्र लिन जान्छ, रेकर्ड छैन। अदालत जान्छ, मिसिल छैन। पासपोर्ट बनाउन जान्छ, कार्यालय छैन। नागरिकता प्रमाणपत्र लिन जान्छ, कार्यालय छैन। वडा कार्यालयमा जान्छ, वडा कार्यालय छैन। सबभन्दा बढी मार्कामा को पर्यो त? भाइभन्दा भाइको छोरी मार्कामा पर्यो, हो कि होइन? भाइको त नागरिकता पनि बनिसक्यो, राष्ट्रिय परिचय पनि बनिसक्यो, छोरीको त केही पनि बनाएको छैन। भाइलाई केही पनि चाहिएको छैन, उसलाई नभइकन भएको छैन। अनि के हुन्छ त अब? अब यो जेनजीले गर्छ त, यो उसको विरुद्धमा उसैले गरेको यो हरकत भन्ने कुरा कसले पत्याउँछ? तैपनि कैयौँ मान्छे यो पत्याएर हिँडिरहेछन्। त्यो उसले गरेकै होइन यो। उसले त खालि केपी ओलीको कुशासन र भ्रष्टाचार विरुद्धमा एउटा जनप्रदर्शन मात्रै गरेको हो, जुन चाहिँ अघिल्लो दिन उनीहरूले 7 सूत्रमा भनि पनि सकेका थिए, जसअनुसार ढुङ्गामुढा नगर्ने, तुलफुल नमास्ने, रुख बिरुवा नटिप्ने, प्रहरीसँग द्वन्द्व नगर्ने, हिंसा इत्यादि नगर्ने भन्ने लगायतका 7वटा बुँदाहरू अहिले त्यो सोसियल मिडियाले पनि पुनः प्रसारण गरेको म देख्दिनँ। मलाई लाग्छ त्यहाँबाट पनि त्यो डिलिट भइसक्यो कि क्या हो। त्यो हदमा उनीहरूले नेटवर्क गरेका छन् यहाँ। भनेपछि कसले गरेछ कसले गरेछ यो मान्छेलाई थाहै छैन। जेनजी भनेर हिँडेका छन्, जेनजी भनेर हिँडेका छन्। जेनजी त छुटिसक्यो नि, होइन भने त जेनजीको मान्छे सरकारमा हुन्थ्यो र उसले त्यहाँ चाहिँ प्रश्न उठाउँथ्यो। जस्तो 46-47 सालमा अथवा 62-63 सालपछि बनेका अन्तरिम सरकारहरूमा पनि के थियो त? जस्तो 46-47 सालमा गिरिजा प्रसाद कोइराला चाहिँ ले यो माले मसाले मण्डले भनेको एउटै हो र मालेहरूले चाहिँ सत्ताबाट बाहिरिनुपर्छ भनेर चाहिँ ध्वास छोडे। मदन भण्डारीले एकै सर्टमा यो चाहिँ संविधान निर्माण र निर्वाचनका लागि बनेको अन्तरिम सरकार हो, कसैले भन्दैमा त्यस्तो हुँदैन, त्यो गरेर मात्रै यो सरकार जान्छ, कसैलाई त्यस्तो लाग्छ भने छोडे हुन्छ भन्ने चुप्प एकै सर्टमा चुप्प लागे गिरिजा। त्यो 47को संविधानसम्म पुग्यो, निर्वाचनसम्म पुग्यो, प्रक्रिया अगाडि बढ्यो, कुरा सिद्धियो। अब 62-63मा के भयो त? 62-63मा अन्तरिम संविधानमा अन्तरिम सरकारमा बसेर माओवादी मलाई यो चाहियो यो चाहियो, यो गर यो गर यो गर भन्न थाल्यो। अब सबै कुरा दिन सम्भव थिएन, गाह्रो हुन्थ्यो, त्यहाँ कच्याकुचुक भइरहन्थ्यो। माओवादी नै त्यहाँबाट बाहिरियो। माओवादी त्यहाँबाट बाहिरिएपछि यिनीहरू थरर भइहाले। फेरि हजुर जे भनिबक्सिन्छ हामी सबै गरिदिन्छौँ, मान्छौँ, आइबक्सिनु पर्यो भन्यो। फेरि उनीहरू त्यहाँ चाहिँ जोडिए। त्यो गर्दै गर्दै अन्तरिम संविधान पनि बन्यो। त्यसमा पनि प्रतिनिधिहरू थिए अनुकूलका, माओवादीका पनि थिए, एमालेका पनि थिए, काङ्ग्रेसका पनि थिए, सबै थिए त्यहाँ, जातिवादी पनि थिए, सबै थिए। तर कुनै न कुनै रूपमा उनीहरू दलसँग जोडिएका पात्र र प्रवृत्तिहरू नै थिए। फलस्वरूप अन्तरिम संविधान बनाउन सकियो। अन्तरिम संविधान जारी भएको माघ 1 गते अन्तरिम संविधान जारी भयो। हाम्रा कुरा खोइ त भन्यो, मधेसले आगो फुक्यो, मधेसै दन्दनी चाहिँ बल्न थालिसकेपछि संविधानमा प्रथम संशोधन भयो। पुनर्संरचनाको कुरा पनि, समावेशिताको कुरा पनि र सङ्घीयताको कुरा पनि त्यहाँभित्र छिरो। त्यसपछि 10 वर्ष हामीले गरी खायौँ। तर गरी खाँदाखेरि कसरी खाइयो त भन्दा एक मुठी मान्छेले मात्रै त्यो खाइसकेपछि जेनजी विद्रोह भयो, यही हो नि त कुरा। त्यसकारण यसलाई समाज अनुसारको, धार्मिक आस्था अनुसारको, भाषा लिङ्ग अनुसारको र प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप चाहिँ सञ्चालन गर्ने कि नगर्ने भन्ने नै जेनजी विद्रोह हो। त्यो भएन नेपो बेबिजम भन्ने त्यहाँबाट आयो। हाम्रा बाबु खाडीमा, तिम्रा बाबु चाहिँ गाडीमा, यहीँबाट चाहिँ जेनजी विद्रोह भएको थियो। त्यसकारण अब अहिले पनि के गर्नु पर्थ्यो भने 47 को अथवा 62 63कै जस्तो अन्तरिम सरकारको बाटो आवश्यक पर्यो भने अन्तरिम संविधान वा साबिक संविधानमा व्यापक संशोधन वा पुनर्लेखनबाट भए पनि पछिल्लो पटक उत्पन्न भएका जे विकृति विसङ्गतिहरू थिए त्यसलाई सम्बोधन गर्दै एउटा मार्गचित्रको आधारमा राजनीतिलाई निर्दिष्ट गर्नुपर्नेमा कहाँबाट कहाँबाट अन्तरिम सरकार आइलाग्यो, त्यसमा स्टेक होल्डरको चाहिँ प्रवेशै भएन। फलस्वरूप एकातिर जेनजीहरू बालुवाटारमा गएर किचकिच गर्न थाले भनेदेखि अर्कातिर दुर्गा प्रसाई चाहिँ आफ्नो निवासबाट चाहिँ ध्वास चढ्न थाले। मुख्य दलहरूमा मौनता छ। एमाले अलिअलि सानोतिनो आवाज दिन थालेको भए तापनि प्रचण्ड चाहिँ यही भित्रबाट चाहिँ आफ्नो काम चलाउनेपट्टि देखिन्छन्। काङ्ग्रेसको त नेतै भागेर सिङ्गापुर पुगिसक्यो, दलीय किचलो पनि त्यत्तिकै छँदैछ, काहीँ पनि केही पनि चाहिँ एउटा बाटो देखिएको छैन, कहाँ पुगिने हो थाहै छैन। यो कम्पास हराएको जहाज जस्तो भइरहेछ। हामी झकझकाइरहेछौँ, यसो नगर, क्लियर कट एउटा रोड म्याप बनाऊ, त्यो रोड म्यापको आधारमा तिमीहरू राजनीतिलाई परिचालन गर। हामी भनेको भनेछौँ, हाम्रो कुरा त हिजो पनि कसैले सुनेन, आज पनि कसैले सुन्दैन। हिजो पनि हामीले जुन यो परिवारवाद छ, जुन यो स्वास्नीवाद छ, यो अयोग्यहरूलाई चुनाव हारेका लठैतहरूलाई राष्ट्रिय सभामा लैजाने सारा गर्ने जुन कुकर्म तिमीहरू गरिरहेछौ, यस्तो काम नगर न। हाम्रो यही कुरा त थियो नि हिजो, एक दिन पनि सुनाइ भएन, कोही सुन्नेपट्टि नै छैन। अब अहिले पनि सुन्नेपट्टि छैनन्, धसिन्छन्। अहिलेको मैले देख्दाखेरि अवस्था त्यही छ। अब यो कुरालाई चाँडोभन्दा चाँडो ट्र्याकमा ल्याउने कि नल्याउने, यसको संवेदनशीलतालाई बुझ्ने कि नबुझ्ने, खालि टाइम बाइङ मात्रै गरेर अब त के हुन्छ, अब सर्वत्र चाहिँ रोजगार सबै कुलमानको नीतिले गर्दाखेरि अझ 30-40 हजारको रोजगारी चाहिँ त्यहाँ गुमेको भन्ने लगायतका कुराहरू छन्। अब सबै चाहिँ ठुल्ठुला होटलहरू, हायत होटल पनि बन्द भन्ने छ। अब हिल्टन होटल त उनीहरूले आगजनी नै गरिहाले। अब चन्द्रगिरी केबल कार पनि बन्दको बन्दै होला। भनेपछि त रोजगारी गुम्ने, बाहिर 10वटा मुलुकहरूमा चाहिँ भिसा ब्ल्याक लिस्टेड छ, यतापट्टि ग्रे नेसनको कुरा पनि बाँकी नै छ। थप यो डेडिकेटेड र ट्रङ्क लाइनको कारणले गर्दाखेरि त्यहाँ पनि 50-60 हजारको रोजगारी गुमिरहेछ। हिजो बुटवलमा एउटा जी फन्डको नेताले नै सडकमै ज्यान गुमाएको भन्ने खबर छ। अब त्यसले अर्को वातावरण बिगार्ने होला, कोही त्यसमा पनि रमाइरहेछन्। कुलमान विरुद्ध बम्किन्थ्यो, देख्यो, ए संवेदनशीलतै गुमाइसक्यो क्या नेपालीले, आफू मात्रै बाँचे भइहाल्यो, अरू त कि मर्नै पर्छ कि मार्नै पर्छ, अनि रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, यो ठाउँमा आयो। अब यो त राम्रो लक्षण त होइन। भनेपछि अभाव र अप्ठ्यारो मात्रै त्यसले मात्रै घेरिराखेको देखिन्छ। अब यो अभाव र अप्ठ्यारोलाई कसरी फुकाउने त, त्यसमा चासो चिन्ता देखिँदैन। अब अहिले
अब यो चासो चिन्ता हुनुपर्ने मुख्य गरी दलहरूले नै हो दायित्व, यो फोकाउने दायित्व पनि। तर अब काङ्ग्रेस आफ्नै अन्तर्कलहमा रुमल्लिएको छ, एमाले निर्वाचनको बहिष्कार गर्ने कुरा गरिराखेकै छ, महेश बस्नेत काठमाडौँदेखि परतिर कुरै गर्दैनन्। भनेपछि यो दलहरू चाहिँ कता जाँदैछन् डाक्टर साहब? काङ्ग्रेस एमाले भित्रको अहिलेको अन्तर्कलह र स्थितिलाई कसरी हेर्नु भएको छ?
होइन, उनीहरू त तङ्ग्रिने दिशामा हुन्, किनभने अब उनीहरूमाथि प्रहार छ, उनीहरूकै कारणले यो स्थिति आएको छ, नेतृत्व भागाभाग छ, समाजमा आउन सक्दैन, विस्थापित छ। उनीहरू त आफूलाई कसरी तङ्ग्र्याउने, कसरी व्यवस्थापन गर्ने भन्नेमा देख्छु म क्लियर कट। तर यहाँ त के भयो भने सरकारले नै पूर्णता पनि पाएन, उसले दिशा पनि लिएन र जसले बनाएको भनेको छ तैँले आजै राजीनामा दिनुपर्छ, मिराजलाई राख्नुपर्छ, राजु पाण्डेलाई राख्नुपर्छ भन्ने कुरा यताबाट आयो भनेदेखि त्यो हुँदैन, अब सम्भव छैन। सुदन गुरुङलाई त बालुवाटार प्रवेश चाहिँ निषिद्ध गरियो भन्ने कुराहरू छन्। जुन सुदन गुरुङले यो सरकार बनायो, उसलाई नै त्यो घरभित्र प्रवेश निषिद्ध भनिसकेपछि त गहिरो गतिरोध देखियो नि त। दलहरूको कुरा त सेकेन्डरी भयो अहिले आएर। दलहरूको उनीहरूको अस्तित्व अनि अब उनीहरूकै कारणले राजनीति यहाँसम्म आएको हुनाले र ठुलो स्टेक होल्डर भएको हुनाले उनीहरूलाई पूर्णतः निषेध गरेर त के पनि गरेर जान सकिँदैन। हुँदाहुँदै पनि त अहिले त उनीहरू त प्रतिपक्षमा भयो नि त। प्रतिपक्षको काम त व्यवधान खडा गर्ने हो। अब प्रतिपक्ष रचनात्मक हुनु चाहिँ उपयुक्त हुन्छ डेमोक्रेसीमा, तर त्यो त अब साउथ एसियाको कन्टेक्स्टमा, अफ्रिकाको कन्टेक्स्टमा त्यो त अभ्यासमा छैन। यहाँ त जसरी पनि व्यवधान खडा गर्ने, आफ्नो उल्लु साध्ने त्यो मात्रै हाबी छ। त्यसकारण मैले अघि सर्वपक्षीयको कुरा गरेँ नि, कारण चाहिँ यो थियो।
अब अधिवेशनलाई काङ्ग्रेसले लडाइँको विषय बनायो, आफ्नै पार्टी अधिवेशनलाई किन यस्तो गरिरहेछ नेपाली काङ्ग्रेस?
होइन, त्यो त उनीहरूले विशेष अधिवेशन गर्ने कि नियमित अधिवेशन गर्ने भन्ने एउटा कुरो थियो र चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने भन्ने चाहिँ अन्तिम तेस्रो कुरा थियो। अब त्यस्ता संस्थापन पक्ष चाहिँ चुनावपछि भन्दैछ, किनभने ऊ टाइम बाइङ गर्न चाहन्छ। उसलाई पनि थाहा होला चुनाव 21 गते मेरो विचारमा पनि हुँदैन नै होला। जुन चुनाव हुँदै हुँदैन त्योभन्दा त बरु महाधिवेशनमा गएर त्यसलाई नै बरु चुनावी प्राप्तिको एउटा बिन्दु बनाए सबभन्दा राम्रो हुने हो नि त। तर उनीहरू त्यसलाई लिएर महाधिवेशन गर्दैनन्, आफूलाई लिएर उनीहरू महाधिवेशन गर्छन्। कहाँ आफूलाई अनुकूल हुन्छ त्यसलाई मात्रै उनीहरू यिनीहरूको विगतै यही छ नि त। नेपाली काङ्ग्रेसको स्थापनादेखि यही छ। एक दिनको झगडा हो र बीपी कोइरालाले सिङ्गो आफ्नो 17 सालदेखि यताको कालावधिमा, अब 8 वर्ष त उनी जेलैमा बसे, त्यो अवधि सुवर्ण शमशेरले नेतृत्व गरे। त्यसपछि उनी आइसकेपछि आफ्नो जीवनकालभरि मलाई लाग्छ त्यसको महाधिवेशन नै भएन, कार्यवाहकको रूपमा चाहिँ काम चलाए। एकैचोटि 47-48 मा आएर कलबलगुडी चन्द्रगढीमा नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, त्यो नै झगडाको बिउ बन्यो। त्यहाँ उम्रेको बिरुवा अहिले बढेको बढै छ, न त्यसले फल दिन्छ, न त्यो सुकेर मर्छ, न त्यसले ओत दिन्छ, खालि शीत मात्रै दिन्छ। त्यसले तलका बोट बिरुवा पनि उम्रिन दिँदैन, आफूले पनि कुनै फल दिँदैन। यही हो नेपाली काङ्ग्रेस भनेको। तर अब यो नेपाली काङ्ग्रेसको मात्रै कुरा पनि होइन, माओवादी पनि यही छ, एमालेमा पनि यही छ, सर्वत्र यही छ। किन यस्तो भयो त भन्दा यिनीहरूले राजनीतिलाई व्यवसाय बनाए, आफ्नो कमाउने आफ्नो आय आर्जनको माध्यम पनि राजनीतिलाई नै बनाइदिए। राजनीति भनेको कमाउने आय आर्जनको माध्यम हो र, तर भयो त्यही हो देशमा। अब एक दिन एउटा काम गरेको छैन, एउटा कल कारखाना उद्योग छैन, करोडपति उही छ, 8 करोडको गाडी उही चढ्छ, नेपो बेबीहरू ती पैदा हुन्छन्। त्यसपछि चाहिँ आजको भाँडो भैलो आएको छ नि त। अब यो कुरालाई मान्दै यसको सही चाहिँ निष्कर्ष निकालेर, यसको सही सार खिचेर यसबाट कसरी चाहिँ मुलुकलाई चाहिँ तङ्ग्र्याउन सकिन्छ त्यहाँ उनीहरू छैनन्। कसरी आफ्नो वर्चस्वलाई बरकरार राख्न सकिन्छ वा आफ्नो अनुकूल, जस्तो देउपाले के गरे, यति बवन्डर खडा गरेर देशमा आगो लगाए र आफ्नो अनुकूलको पात्रलाई त्यहाँ कार्यवाहक बनाएर आफू छड्किदिए उता। मलाई लाग्छ उनी या त आउँदै आउँदैनन्, आए भने पनि उनको यहाँ प्रधानमन्त्री निश्चित भएपछि मात्रै फर्केर आउँछन्। त्यसैको लागि महाधिवेशन गर्ने कि नगर्नेमा द्वन्द्व केन्द्रित गराइएको हो। अब गगन थापाहरू बिचरा उनीहरू कराउनु त कराउँछन्, तर उनीहरूको त्यहाँभित्र केही पनि हस्ती चल्दैन, उनीहरूको केही छँदै छैन त्यहाँ। 80% भन्दा बढी देउपाको हस्ती छ त्यहाँ। त्यसपछि 30-40% शेखर भयो भनेदेखि देउपा विरोधी इतर समूहको पोल्टामा 30-40% चाहिँ फोर्स हुन्छ होला नेपाली काङ्ग्रेसको। अब त्यहाँभित्र गगन कि शेखर भन्ने कुरा पनि छँदैछ, शशाङ्कले पनि भाँजो हालेको हालै छन्। यसले के देखाउँछ भन्दा त्यहाँ शेरबहादुरको भन्दा अरूको कुनै भविष्य नै छैन। त्यसै कारण मैले के भनिदिएको भने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, त्यसकारण महाधिवेशन हुन सक्दैन।
यो विभाजनतिर जाने कुरा हो डाक्टर साहब।
होइन, अवश्यम्भावी छ। अब उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ, किनभने विभाजित हुनुपर्छ भन्ने मेरो अभिमत पनि होइन। दलहरू एकताबद्ध हुनुपर्छ, दलहरूले राष्ट्रको निर्माणमा योगदान गर्नुपर्छ। उनीहरू चाहिँ जुझेर लडेर होइन, सिस्टम ल्याए भएको नि, टु टर्मको सिस्टम ल्याउनु, हरेक ठाउँमा तल वार्ड अध्यक्षदेखि माथि प्रधानमन्त्रीसम्म टु टर्मको सिस्टम गर्नु, पार्टी नेतृत्वमा पनि टु टर्मको सिस्टम गरिदिनु। उनीहरू सिस्टममा आउन चाहँदैनन्, किनभने भद्रगोल खडा गरेर आफ्नो उल्लु साध्ने, आफ्नो स्वार्थ साध्ने, सके आफू हुने, आफू नभए आफ्नो स्वास्नीलाई बनाउने, स्वास्नी नभए छोरालाई बनाउने, बुहारीलाई बनाउने, अब तीन पुस्ते चाहिँ जो गर्ने। अब यस्तो त राजनीति होइन नि त। त्यसपछि जेनजी विद्रोह भएको हो नि त। उनीहरू खालि जेनजी विद्रोहमा अमेरिका देख्छन्, भारत देख्छन्, विदेश देख्छन्, फलानु देख्छन्, आफूलाई देख्दैन।
डाक्टर साहब, अब यो यस्तै एउटा नयाँ खालको, अब फरक खालको भनौँ, नयाँ खालको भन्दा पनि सन्देश विप्लवले दिन खोजेको देखियो। एकातिर उनी जनप्रदर्शनको तयारी गरिराखेका छन्, अर्कातिर प्रचण्ड र ओली राजासँग एकसाथ वार्ता गरिरहेछन् भन्ने छ र पछिल्लो समय ओलीसँग उनी पार्टी एकताको नजिक पुगे भन्ने खालको कुराले माओवादी केन्द्रभित्र रोइलो सुरु भएको छ। यता आउँदा माओवादी केन्द्रसँग आउँदा अध्यक्ष चाहिने, उता चाहिँ सदस्य दिँदा पनि हुने भन्ने खालको प्रश्न उनीमाथि उठाइदिएका छन्। यो बेला विप्लव केपी ओलीसँग अर्थात् नेकपा एमालेसँग एकता गर्न किन तयार भएका छन्, यसलाई कसरी लिनुहुन्छ?
अनि यो त उनीहरूको अब अस्तित्वको लडाइँमा छन् प्रचण्डहरू, विप्लवहरू सबै नै, होइन? कहाँ पुग्दा आफ्नो अस्तित्व बच्छ त्यसको खोजी गर्ने चाहिँ अभ्यास छ यहाँ। जस्तो प्रचण्डले पनि त पार्टी एकता गराउने अभियान चाल्दाखेरिको उच्च प्राथमिकता त आफ्नो लाइक माइन्डेड पूर्ववर्ती माओवादीहरूको बिचमा हुनुपर्ने हो नि त। बादललाई नै, टोपबहादुरलाई नै, बाबुरामलाई नै, मोहन वैद्यहरूलाई नै, विप्लवहरूलाई नै पनि प्राथमिकतामा राख्नुपर्ने हो नि त। किन उनी माकुनेलाई नै प्राथमिकता राख्छन् त? फेरि केही पनि अर्थ छैन नि, के अर्थ छ? अब माकुनेको कुरा गर्दाखेरि त अब निशस्त्र गरिसक्यो सरकारले भन्ने छ, उनले चाहिँ यो के कुन मुद्दा छ उनलाई,
पतञ्जलीको छ,
पतञ्जलीको फाइल बोकिराखेका छन्। अब यो बालवाट ललिता निवासको छँदैछ।
बालुवाटारको छ, ललिता निवास,
अब झलनाथले सहमति जनाइराखेका छैनन्।
रामकुमारीले त राजीनामा गर भनिसक्यो, पार्टीबाट राजीनामा देऊ भन्दैछन्।
त्यस अनि भनेपछि अब यस्तै पात्र चाहिँ किन चाहियो त त्यसो भने? प्रचण्ड त्यस्तो पात्र खोज्दा हुन्छ भनेदेखि अनि विप्लवले चाहिँ उस्तो पात्र किन खोज्नु नहुने भन्ने कुरा आयो नि त। आफूलाई जहाँ फाइदा हुन्छ र आफ्नो अस्तित्व जहाँ सुनिश्चित देखिन्छ मान्छे त्यहीँ पुग्छ। विप्लवले माओवादी पार्टीमा आफूलाई अध्यक्षको रूपमा सोचिरहँदा एमालेमा पोलिट ब्युरो मात्रै सोचे भने त्यो त्यत्रो असान्दर्भिक कुरा पनि हुँदैन। यो चाहिँ सिटकै मतकै हिसाबले पनि डबल टेबल माथि छ, सिटकै हिसाबले पनि डबल टेबल माथि छ। त्यसकारण मुख्य कुरा चाहिँ यस्तो खालको एकता वैचारिक आधारमा हुने कि पदीय मेलमिलाप, पदीय जोडगडाउको आधारमा हुने त भन्ने कुरा हो। यो विचार मिल्नेहरू एक ठाउँमा आउनु स्वाभाविकै हुन्छ, तर यहाँ चाहिँ स्वार्थ मिल्नेहरू मात्रै एक ठाउँमा आउने चाहिँ अभ्यास देखियो। जस्तो यिनीहरूले जुन हिजो पार्टी एकता गरेका थिए, दुराशयबाट त्यो पार्टी एकता गरिएको थियो। प्रचण्डलाई के लाग्थ्यो भने केपी ओली मरिहाल्छन्, केपी ओलीलाई के लाग्थ्यो भने एकचोटि टाङ मुन्यान छिराउन पाएँ भने त यिनलाई म लखेटिहाल्छु नि भन्ने लाग्थ्यो। दुवैको दुराशय थियो, फलस्वरूप त्यो एकता एक वर्ष पनि टिकेन, किनभने त्यो वैचारिक एकता थिएन। कहाँ माओवादी कहाँ एमाले, एकताको आधारै थिएन। अब अहिले पनि त्यही स्थिति छ। विप्लवको अब निकटता त माओवादीसँग हो नि वास्तवमा, फेरि माओवादीको पनि निकटता विप्लवसँग हो। ए त्यसो भने त माकुने म पनि ओली भन्ने ठाउँमा विप्लव पुगेको हुनुपर्छ, किनभने यो बिचमा विप्लवसँग पनि
अब प्रचण्ड पनि त अब माओवाद हटाउन तयार भइसके भन्ने छ भित्र। अब माओवादै हटाइसकेपछि त एमाले हुनु र यो प्रचण्डसँग जानु उस्तै त हो भन्ने पनि ठाने होला विप्लवले। अब यो हरेक कुरा छ डाक्टर साहब। अब पछिल्लो जुन खालको राजनीतिक परिदृश्य देखिएको छ, यो देखिरहेका र चिन्ता व्यक्त गरिरहेका, चिन्तित भइरहेका नागरिकहरूले चाहिँ अब कस्तो निर्णय लिनु जरुरी छ डाक्टर साहब? के सुझाव दिन चाहनुहुन्छ जाँदा जाँदै?
होइन। अब नागरिकले त यिनीहरू हामीलाई दुरुपयोग गर्दा रहेछन् र यिनीहरूले हामीहरूको ज्यान लिने रहेछन्। वास्तवमा यिनीहरू नै लुसिफर रहेछन्, यिनीहरू हाम्रो रगत पिउन आएका रहेछन् भनेर बुझ्नु पर्यो नि त। अब लगेर प्रतिनिधि सभाको पर्खालमा बच्चालाई खन्याइदिने अनि आफू चाहिँ टुणीखेलमा गएर लुक्ने, यही हो नि त। त्यही त हो नि लुसिफर भनेको, त्यही भयो नि त। 78 जना बच्चाको त ज्यान गयो। अब के का लागि ज्यान गयो त?
केपी ओलीले भने जस्तो यस्तो जेनजीको ठाउँमा यस्तो जेनजी आयो, त्यति त भयो नि होइन। अनि जसले ज्यान दियो त्यसको भागमा चाहिँ के आयो त? यो कुरा बुझ्नु पर्यो। छोराछोरीलाई लगेर पर्खालमा हालिदिनु, पढ्न गएका छोराछोरीलाई युनिफर्ममा चाहिँ जनप्रदर्शनमा उतार्नु, यिनीहरूको मतियार भएर चाहिँ ज्यान फाल्नुको केही पनि अर्थ रहेनछ। सबैले आफआफ्नो उत्पादनशीलतालाई बढाउने, आफ्नो उर्वरशीलतालाई बढाउने, सचेत जागरुक हुने र आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसायमा चाहिँ उभिने। मैले देख्दा नागरिकले सोच्नुपर्ने कुरा चाहिँ यो मात्रै छ र मतदान गर्दाखेरि पनि तदनुरूप नै गर्ने, जाँड मासुको भरमा पैसाको भरमा मतदान न, किन हामीलाई आखिर त पटक पटक जनताले घाममा उभिएर मतदान गर्यो होइन, के परिणाम आयो त उसलाई? उसले त्याग गर्यो, बलिदान गर्यो, छोराछोरी चढायो, जनयुद्ध लड्यो, आफ्नो नेतृत्वलाई पाल्यो, भरण पोषण गर्यो, के पायो त उसले? यति त कमसेकम हामीले शिक्षा लिनुपर्छ होला नि त। मलाई हिस्सै देऊ, मलाई भाग नै देऊ भन्ने कुरा अतिवाद होला, महत्त्वाकांक्षा होला। हाम्रो पालामा त त्यस्तो कुरा गर्नेलाई महत्त्वाकांक्षा भन्थे, लु त्यो महत्त्वाकांक्षा होला। तर यो देश सुशासन, समृद्धि, योग्यताक्रम त साझा विषय होला नि त। स्वचालित प्रशासनिक बन्दोबस्त, सुरक्षाको प्रत्याभूति, अमन चैन त जमाना चाहिँदो हो नि त। अब अहिले त अनिश्चय र असुरक्षा यति डरलाग्दो गरी चाहिँ हुर्किराखेको छ कि अब यो त उही तावाको माछो भुङ्ग्रोमा भने जस्तो हो। केपी ओलीलाई त डाँडा कटाइयो, तर किन डाँडा कटाइयो भन्ने कुरा त केही पनि क्लियर छैन नि त। किन लखेट्नु पर्ने हो त केपी ओलीलाई? त्यसको त औचित्य त केही पनि देखिएन नि। चुनावै गर्नुपर्ने रहेछ, अलरेडी थिए नि त प्रतिनिधि, अब चुनावमा जानु पर्यो। अब तिनै निर्वाचित भएर आउँदैनन् भन्ने ग्यारेन्टी एउटा पनि केही छ त? कसले जित्छ त झापामा चुनाव? अब कसले जित्ने हो त काठमाडौँमा? के हुने हो त? यो अन्यल र अन्य मनस्कता जेनजीको नाममा चाहिँ जुन हुन आयो, यसमा पुनर्विचार गर्नु पर्यो र हामीले तुरुन्तै आफूलाई करेक्सन गरेर अलिकति सृजनशील तरिकाले सोच्ने, प्रोफेसनल्ली सोच्ने, उत्तेजनामा आएर नसोच्ने कि अलिकति गम्भीर भएर सोच्ने, परिपक्व भएर सोच्ने। नागरिकको लागि यो म एउटा विकल्प देख्छु। तर अब उनीहरूको अप्ठ्यारोले गर्दा, उनीहरूका चुनौतीहरूले गर्दा, उनीहरूका समस्याहरूले गर्दाखेरि त्यहाँ उनीहरू पुग्न मलाई एकदम गाह्रो लागिरहेको छ, गाह्रो हुने म देखिरहेको छु। किनभने कसैको पनि लक्ष्य यो देश छैन। कसैले पनि म यहीँ बस्छु, यहीँ गरी खान्छु, यसलाई कोरीबाटी गर्छु इत्यादि भनेर त एकजना मान्छे सोचेको हुँदैन। हामीले अस्ति बच्चा बच्चीसँग कुरा गऱ्यौँ नि त, अब उनीहरूको स्कुलमा पनि 99 चाहिँ स्वदेश होइन विदेशकै बारेमा सोच्छन् भन्ने कुरा आयो। अब यो देशलाई नै कसरी चाहिँ भाग्य र भविष्य बनाउन सकिन्छ त? सोच्ने बिन्दु त यो हो। जबसम्म यसरी सोचिँदैन र योग्यता क्रममा मुलुकलाई हालिँदैन, औद्योगिकरणमा मुलुकलाई लगिँदैन, कृषि उपजको व्यवसायीकरण हुँदैन, तबसम्म त टाउकै फुटाए पनि केही हुँदैन नि त। यसमा हाम्रो चाहिँ ध्यानै केन्द्रित भएन। आफूलाई हुनु पर्यो, आफूलाई भएपछि चाहिँ केही मतलबै छैन भन्ने खालको जुन परिपाटी हामीले चाहिँ अभ्यासमा ल्यायौँ, त्यसले हामीलाई यहाँ पुर्यायो। अब क्षति त डरलाग्दो भयो, अब कारण त्यो थियो, तर हामी अहिले पनि परिणामै झगडा गरिरहेछौँ। फेरि हामीले त कारणमा जानुपर्छ नि त। त्यो कारण भनेको चाहिँ मुहान हो, जहाँबाट चाहिँ फोहोर बग्छ। हामी तल सुनको टुटी लगाउँछौँ र किन पानी यस्तो आयो भनेर त्यहाँ उही मार्क्सको होइन यो औद्योगिक क्रान्तिको ताकत त्यस्तो भयो अरे क्या। औद्योगिक क्रान्तिका क्रममा चाहिँ मेसिनको उदय भयो। मेसिनको आविष्कारपछि चाहिँ एकजना मान्छे 100जना मान्छेले गर्ने काम अथवा 1000 जनाले गर्ने काम एउटै मेसिनले एक घन्टामा गरिदिन थाल्यो। अहिले रोबोट पछि त्यही हुन्छ भन्दैछ नि त। डाक्टर पनि नचाहिने भयो अरे अब अहिले सभ्य मुलुकमा त, विकसित मुलुकमा त। अब 500 जना डाक्टरले गर्ने काम एउटा रोबोटले गरिदिन थालेपछि 500 जना डाक्टर बेरोजगार हुँदैन नि त भोलि। त्यसपछि चाहिँ ती मजदुरहरू यो मेसिनको कारणले गर्दा हामी बेरोजगार भएका हौँ भन्ने आक्रोशबाट उनीहरू चाहिँ त्यो मेसिनलाई प्रहार गर्न थाले अरे के।
त्यसकारणले हामीले जे कारणले यो स्थिति भएको छ त्यो कारणलाई निदान गर्नुपर्नेमा हामी युरोपका मजदुरहरूले मेसिनमाथि ढुङ्गा मुढा गरे जस्तो अब हामी काहीँ घर जलाएर, काहीँ सिंहदरबार जलाएर, काहीँ नेता कुटेर, कहाँ एउटा त्यो के नगरपालिका थियो त्यहाँ उपमेयरलाई कालो मोसो लगाएको भनेर सैना मैना भन्ने कि कुन चाहिँ भने बिचरा कालो एकजना महिला रहेछन् उपमेयर, त्यसै पनि महिला भनेपछि उपमेयर मात्रै भन्ने हिजैदेखि थियो, अब त्यही उपमेयरलाई पनि कालो मोसो लगाइदिन थाले। अब भनेपछि अराजकता त गाउँ गाउँमा जाने भयो। अब त यसले कहाँ पुर्याउँछ त हामीलाई? अहिले नै रोक्नुपर्छ त्यसलाई चाहिँ। यसको लागि अन्तरिम सरकार एकदम सक्रिय भएर अगाडि आउनु पर्यो, ठ्याक्कै रोडम्याप दिनु पर्यो। यो रोडम्यापभन्दा दाहिने देब्रे हुँदैन। रोडम्यापभन्दा दाहिने देब्रे भयो कि कानुन बमोजिम दण्ड भोग्नुको विकल्प छैन भन्ने एउटा व्यवहारद्वारा मेसेज। यहाँ चाहिँ खालि के भयो भने केपी ओली अथवा अस्ति जे जति कारणले यहाँ जे जति भएको छ त्यहाँ मात्रै उनीहरू केन्द्रित, अरू उनीहरूलाई मतलब छैन र त्यो प्रतिशोध आधारित छ। हिजो चाहिँ बालेन शाहहरूलाई यिनीहरूले दुःख दिएको हुनाले यिनीहरू जेल जानै पर्छ भन्ने भन्दा अर्को भाष्य छैन यहाँ। त्यसकारण जुन न्यायिक आयोग गठित छ त्यो न्यायिक आयोगको बाटो मात्रै डे वानमै गरेको भए त हुन्थ्यो। फेरि डे वानमै यी तिन चारजनालाई लगेर खोरमा हालिदिएको भए यिनीहरूको रिस पनि शान्त हुन्थ्यो, उनीहरूको इगो पनि। त्यो बुद्ध साहित्यमा म एउटा पढ्थेँ क्या, बुद्धिस्टहरूले चाहिँ माग्न निस्किनुपर्छ अरे क्या, खानाको इत्यादिको लागि माग्न निस्किनु पर्ने। किन माग्ने अरे भन्दाखेरि खानको लागि जब माग्नै कमण्डलु लिएर माग्नै सडकमा निस्क्यो भनेदेखि त इगो त समाप्त भयो नि। त्यो इगोको विनाशको लागि वास्तवमा बुद्धिस्टहरू सडकमा माग्न निस्किन्छन्। उनीहरूले मागिरहनु पर्दैन नि वास्तवमा, चाह्यो भने त बसी बसी खान हुन्छ उनीहरूलाई। तर उनीहरूले माग्न निस्किनै पर्ने चाहिँ किन अरे भनेदेखि अहङ्कार जो हुन्छ, सबै मान्छेमा त अहङ्कार हुन्छ, अहङ्कारलाई समाप्त बनाउने उपाय चाहिँ के त भन्दा कमण्डलु लिएर खानको लागि सडकमा माग्न जानुभन्दा तल्लो त के काम हुन्छ र? पेट पाल्नको लागि माग्न जानु पर्यो भने त्योभन्दा तल्लो पनि केही काम हुन्छ र? तर त्यो चाहिँ अहङ्कारलाई समाप्त बनाउने सर्वोत्तम उपाय बुद्धिस्ट फिलोसफीमा त्यो अरे क्या। भनेपछि त्यो भने चाहिँ यिनीहरू चाहिँ आफ्नो अहङ्कार र तुष्टिलाई मास्ने, यो मात्रै उनीहरूको चाहिँ दिमागमा छ। देशका लागि के गर्ने के नगर्ने भन्नेमा चाहिँ यिनीहरूको कुनै पनि सोचाइ छैन। त्यसले मैले देख्दाखेरि कुनै पनि निकास दिँदैन, त्यसबाट हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल धन्यवाद।